साथीहरू नमस्कार। म निर्वाचनको सिलसिलामा यो बारबर्दिया नगरपालिका वडा नम्बर 5 तर्कापुर आधारभूत विद्यालयमा आएको छु। जसअनुसार विद्यालयको व्यवस्थापन देखेर मलाई साह्रै मन छोयो। एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ। यसको लागि म सबै भिडियोमा देखाउने पनि छु। सर्वप्रथम विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र विद्यालयमा भएका सम्पूर्ण कर्मचारी, शिक्षक साथीहरू सबैलाई आभार व्यक्त गर्न पनि चाहन्छु। एउटा विद्यालय एकदम नमुना विद्यालय छ। सर हेर्दाखेरि पनि म यहाँको चाहिँ क्रमशः देखाउँदै जानेछु साथीहरूलाई है त। विद्यालयको प्रवेशद्वार भयो, यसरी मजाले गेट गरिएको छ, कम्पाउन्ड गरिएको छ। प्रवेश गर्ने ठाउँमा यसरी ढलान बाटो छ। ट्याक्क स्कुलमा प्रवेश गर्ने बित्तिकै यसको दाहिने साइडतिर यसरी गार्डन बनाइएको छ। गेटमा स्कुलमा प्रवेश नगर्दै हेर्नुहोस्, यसरी पानी सिँचाइ सहितको यसरी गार्डन बनाइएको छ। दाहिने बाटोको छेउमा यसरी गार्डन बनाउनु भएको छ सरको विद्यालयको टिमहरूले। र यसरी गेटबाट भित्र प्रवेश गरिसकेपछि हेर्नु विभिन्न जातका फुलहरू लाउनु भएको छ। सबैलाई चाहिँ पशु गाईबस्तुबाट सुरक्षित गर्नको लागि पर्खाल पनि लाउनु भएको छ, तारजाली लाउनु भएको छ। त्यसै गरी राष्ट्रिय झन्डा, निशान छाप, राष्ट्रिय चरा, राष्ट्रिय फुल, राष्ट्रिय जनावर लगायत सम्पूर्णको चाहिँ फोटोहरू विद्यालयको कम्पाउन्ड बाहिरैपट्टि छ भने बाबुहरूको सुरक्षाको लागि अथवा अभिभावकहरूको लागि निर्देशनको लागि र केही चाहिँ हात धुनेदेखि लिएर सरसफाइका कुराहरू, शिक्षाको महत्त्वका कुराहरूको विषयमा पनि यता चाहिँ उहाँहरूले चाहिँ स्कुल प्रवेश नगर्दै जानकारी पाउने गरी यसरी लेख्नुभएको छ। साथै बारबर्दियाको जानकारी सहितको गराउनु भएको छ। आहा, साह्रै मन छोयो। विद्यालयको परिसरभित्र प्रवेश गर्दैछु। हाम्रो साथीले चाहिँ गेट खोलिदिनु भएको छ। अब म चाहिँ विद्यालयको कम्पाउन्डभित्र प्रवेश गरेँ। प्रवेश गर्ने बित्तिकै चट्ट हेर्दाखेरि अब यो दाहिने साइडमा विद्यालयमा प्रवेश गर्ने बित्तिकै चट्ट लाएर फुल बिरुवा र विद्यार्थीहरूलाई खाने पानीको भन्दा पनि हात धुने पानीको लागि यहाँ चाहिँ यहाँनिर यो ट्याक्क व्यवस्था गरिदिनु भएको छ है। सुरुमा दाहिने साइडमा, त्यसपछि सार्वजनिक शौचालय, बेन्चहरू पनि सुरक्षित तरिकाले राखिएको छ र यो एकदम सफा कम्पाउन्ड सहितको यो विद्यालयको प्राङ्गण। ल हेर्नुहोस्, अब देब्रे साइडमा हेर्नु, विद्यालय प्रवेश गर्ने बित्तिकै देब्रे साइडमा गार्डन हेर्नुहोस् होइन। सबै सर म्याडमहरूले धेरै मेहनत गरेर यो गार्डन बनाउनु भएको छ होइन। यी विभिन्न प्रजातिका फुलहरू लाउनु भएको छ होइन। यी फुल बिरुवा हुर्केको छ। साथै विद्यार्थीहरूलाई खेल्नको लागि हेर्नु, खेल्नेको लागि विभिन्न सामग्रीहरू है, पिङ झुला छ, खेल्ने बच्चाहरूलाई खेल्ने छ। यो स्टेप भयो, यो चिप्लेटी भयो। सायदै सरकारी विद्यालयहरूमा सबै ठाउँमा धेरै ठाउँमा व्यवस्थापन भएको छैन होइन। यसरी फुल बिरुवाहरू पनि लगाउनु भएको छ। ल हेर्नु, यस्तो सफा एकदम फिल्टर सहितको पानीको व्यवस्था गर्नुभएको छ। माथि फिल्टर प्लान्ट छ है, माथि फिल्टर प्लान्ट लागेको छ। त्यसपछि टङ्कीमा रिजर्भ भएर आउँछ। आइसकेपछि यो हेर्नुहोस्, ट्याक्क लगाएर कुलर सहितको पानी है त। तिनवटा धाराबाट यो प्लान इन्टरनेसनल नेपालको र बिई ग्रुप बाँकेको सहयोगमा शुद्ध खानेपानी पिउनेको फिल्टर जडान भएको छ। जति बेला पनि चिसो पानी, अब जाडो महिनामा त परेन, गर्मी महिनामा सबै बालबालिकाले चिसो पानी पिउन मिल्ने गरी फिल्टर जडान गरिएको छ। हामीले पनि यही पानी प्रयोग गरिरहेका छौँ। यो विद्यालयको परिसर भयो, यो विद्यालयको कम्पाउन्ड भयो होइन। यसै सायद विद्यालयको एउटा भवन यहाँ छ है, विद्यालयको यो भवन भयो। अनि त्यसपछि यो विद्यालयको पुरानो बिल्डिङ हो होइन, पुरानो बिल्डिङ भयो। यो विद्यालयको अर्को भवन भयो। यहाँ कक्षा 8 सम्म सञ्चालन भएको विद्यालय छ। यी निर्वाचनमा आउनुभएको सर म्याडमहरू यहीँ उभिनु भएको छ, कार्य गर्दै हुनुहुन्छ कतिपयले। यो अफिस रुम हो होइन, अब डिजिटल बोर्ड सहित होइन, विद्यार्थीहरूलाई बस्ने विद्यालयको सायद सभा हल होला। यसैमा चाहिँ अब निर्वाचनसँग सम्बन्धित आएको हामी कर्मचारीहरू पनि यहीँ बसेका छौँ, जसमा वाइफाई, सिसी क्यामेरादेखि सबै विद्यालयलाई सुरक्षा प्रदान गर्नको लागि सबै एरियामा सिसी क्यामेराको व्यवस्था पनि गरिएको छ। अगाडि डस्टबिनहरू राखिएको छ। यो विद्यालयको कम्पाउन्ड भयो। यो चाहिँ विद्यालयका बालबालिकाहरूलाई दिवा खाजाको लागि खाजा तयार गर्नको लागि रुम हो होइन। यहाँ चाहिँ पानी अनि सबै राम्रो खाजा पकाउनको लागि रुम भयो। यहाँको लागि छुट्टै खाजा बनाउने व्यवस्था पनि गरिएको रहेछ। साह्रै सफासँग चट्ट सबै बालबालिकाले खाजा खानको लागि पनि व्यवस्था गरिएको रहेछ। स्वास्थ्य सम्बन्धी सूचनाहरू पनि छ। साथै महिनावारी आराम त सायद महिनावारी आराम कक्ष मैले कुनै पनि विद्यालयमा देखेको छैन।
यो विद्यालयमा चाहिँ यो रुममा पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, महिनावारी आराम गर्नको लागि विद्यार्थीहरूलाई होइन मेन्सुरेसन भयो भने उनीहरूलाई चाहिँ दुखाइ हुने अथवा चाहिँ अप्ठ्यारो भएको अवस्थामा यो रुममा आएर आराम गर्नको लागि यो व्यवस्था सायदै बर्दिया जिल्लामा छैन होला जस्तो लाग्छ। यो आराम गर्नको लागि व्यवस्था गरिएको छ, जसमा चाहिँ आराम र पोषणका सूचनाहरू कसरी गर्ने, महिनावारी र फोहोर व्यवस्थापन कसरी गर्ने, मर्यादित महिनावारी भनेको के हो होइन, नव शिशुलाई हात धुने छुनु अघि अथवा हात धुने तरिकाहरू के हो, विभिन्न सूचनाहरू पनि राखिएको छ। अब यो विद्यालयमा सेवाग्राही अथवा विद्यार्थी मैत्री शौचालय, साना बालबालिकाहरूलाई हात धुनको लागि यसरी पनि व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, शौचालय गएर आइसकेपछि यसरी सट्ट साना बालबालिकाको उमेर उचाइ अनुसार, उनीहरूको उचाइ अनुसार हात धुनको लागि सफा व्यवस्था गरिएको छ होइन। ठुला विद्यार्थीहरूलाई हात धुनको लागि यहाँ व्यवस्था गरिएको छ, उनीहरूको उचाइ अनुसार ठ्याक्कै व्यवस्था गरिएको छ। मिरर पनि राखिएको छ, भेन्टिलेसन सहितको शौचालयहरू छन् होइन। यी यसरी ऱ्याम र ऱ्याम सहितको शौचालय छ। यसमा चाहिँ छात्राहरूको लागि शौचालय, युरिनल छुट्टै र टोयलेट बस्ने छुट्टै होइन। छात्रहरूको लागि पनि शौचालय यसरी व्यवस्था गरिएको छ। यी छात्राहरूको लागि नि शौचालय बस्ने र युरिनल पनि साइज साइज अनुसार हेर्नुहोस् ल, साइज साइज अनुसार ट्याक्क साइज साइज अनुसार उमेर अनुसारको छ। हात धुने बेसिनहरू पनि सबभन्दा सानो बच्चाको लागि पनि छुट्टै छ, अलि ठुलो बालबालिकाको लागि पनि छुट्टै साइजमा व्यवस्था गरिएको छ। त्यसै डिसेबल भयो होइन, अपाङ्गता अथवा सेवाग्राही मैत्री शौचालयमा नेपाल राष्ट्रिय आधारभूत माध्यमिक विद्यालय बारबर्दिया नगरपालिका वार्ड नम्बर 5 तर्कपुर मगरागाडीको लागि यो शौचालय हो, जसमा चाहिँ प्लान इन्टरनेसनलको भेरी वातावरणीय विशिष्ट समूह बी ग्रुप र प्लान इन्टरनेसनल नेपालको साझेदारीमा बाल विवाह न्यूनीकरण परियोजना अन्तर्गत बारबर्दिया नगरपालिका वार्ड नम्बर 5 स्थित यस विद्यालयमा अपाङ्गता तथा लैङ्गिक मैत्री शौचालय निर्माण गरिएको रहेछ। 81 सालको असोजको 11 गते निर्माण भएको रहेछ र निर्माण भइसकेपछि नि यसलाई एकदम सकुशल राम्रो सफा राख्न सक्नुभएकोमा विद्यालय परिवार सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र डिसेबलहरू बालबालिकाहरूको लागि कमोड टोयलेट होइन, र यिनीहरूलाई समातेर बस्न मिल्ने होइन, उठ्दाखेरि पनि हात धुँदा पनि समात्न मिल्ने र हात धुनेमा पनि डिसेबल पर्सनहरूले समातेर हात धुनको लागि सहज हुने गरी व्यवस्था गरिएको। र विद्यालयको कम्पाउन्डसँगै पूर्वपट्टि अर्को एउटा नयाँ भवन पनि निर्माण हुन लागेको रहेछ र यसको पछाडि पनि एउटा भवन छ, त्यो पनि त्यस्तै राम्रो छ। हेर्नुहोस्, ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको छ होइन। कुनै पनि कम्पाउन्डमा आहा एकदम कहीँ फोहोर भन्ने कुरा छैन है। साथै विद्यालय परिसरको सँगसँगै यसरी मन्दिर पनि निर्माण गरिएको रहेछ होइन। सबै बालबालिकाहरूलाई मन्दिर निर्माण गरिएको छ, सायद सरस्वतीको मन्दिर हो। र यसको सँगसँगै एउटा भवन छ, भवन छ र यता पछाडि खेल्न मिल्नेको लागि यत्रो कम्पाउन्ड पनि छ। साथै यो सायद यो पुरानो भवन विस्थापित गर्ने उद्देश्यले होला नयाँ भवन चाहिँ यहाँ निर्माण हुन गइरहेको छ। त्यस्तै कक्षा कोठाहरू पनि एकदम बालबालिका मैत्री, त्यही अनुसारको बेन्च र सरसफाइ, प्रत्येक कोठामा कार्पेट व्यवस्था गरिएको छ। र हामी अब निर्वाचनमा आएको सर म्याडमहरूसँगबाट म यसको विद्यालयको बारेमा थोरै उहाँको अनुभव सुन्न चाहन्छु, यहाँहरूलाई सुनाउन चाहन्छु। ल म यो 2082 सालको प्रतिनिधि सभाको निर्वाचनको लागि मतदान केन्द्रमा खटिएर आउनुभएको मतदान अधिकृतज्यू दिपा रिजालज्यूसँग म यो विद्यालयको व्यवस्थापनको बारेमा दुई शब्द सुन्न चाहन्छु। हस्
सर चेतना सर नमस्कार। अब हामी हिजो के अरे हामीले मतदान सामग्रीहरू सब मतदानको सामग्रीहरू बोकेर विद्यालयको व्यवस्थापन हेर्दाखेरि चाहिँ हामी यो विद्यालयको गेटबाट प्रवेश गर्ने बित्तिकै एउटा कस्तो लाग्यो भने शान्त वातावरण, रमणीय हरियाली वरिपरि, सरसफाइ यस्तो राम्रो लाग्यो। अनि हाम्रो सुरक्षाको सरहरू आइसक्नु भएको थियो पहिल्यै, उहाँहरूलाई सर कता कता के के छ भनेर यसो हेर्दै जाँदाखेरि त प्रत्येक कोठाहरू अब्जर्भेसन गऱ्यौँ हामीले। यहाँको बाथरुमहरू, टोयलेटहरू, अपाङ्ग मैत्री टोयलेटहरू हेर्नुहोस्, त्यसपछि कक्षा कोठाहरूको सरसफाइ, आँगनको सरसफाइ सबै देख्दा चाहिँ अत्यन्तै राम्रो लाग्यो। अनि त्यसपछि यहाँको व्यवस्थापन समितिको अध्यक्ष सर पनि आउनुभयो, उहाँले हामीलाई चाहिँ एकदमै स्वागतका साथ हामीलाई बस्ने वातावरण गराइदिनु भएको छ। विद्यालय त नमुना हो सर, हामीले यस्ता विद्यालयहरू चाहिँ अन्त हाम्रो एरियामा हामीले देख्न पाएका छैनौँ।
ल हस्
त्यो चाहिँ हस्।
हस्, यहाँलाई धन्यवाद। ल यो विद्यालयको व्यवस्थापनमा सर हामीहरू सँगै छौँ होइन। यो विद्यालयको व्यवस्थापन कस्तो लाग्यो यो बारेमा थोरै दुई शब्द राखिदिनु हुन सरलाई म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सरलाई नमस्कार। मेरो यो विद्यालयको व्यवस्थापन हेर्दा सुरक्षाको दृष्टिकोणले पनि साह्रै राम्रो छ। यहाँको चाहिँ नि लगभग सरसफाइदेखि लिएर अनि जुन टोयलेट बाथरुम अनि बस्ने व्यवस्थाहरू अनि साना विद्यार्थीहरूलाई यहाँ खाजाको व्यवस्थाहरू सबै चाहिँ नै राम्रो छ।
हजुर
एकदम राम्रो स्कुल लाग्यो मलाई।
ल हस् सर, धन्यवाद।
ल, यो विद्यालय व्यवस्थापन समितिको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ, यति राम्रो स्कुल बनाइदिएकोमा र सुरक्षाको दृष्टिकोणले गर्दा पनि साह्रै राम्रो लाग्यो।
हस्, यहाँलाई धन्यवाद सर। हजुरहरू सबैलाई धन्यवाद। मेरो तर्फबाट पनि विद्यालय व्यवस्थापन समितिको टिम, विद्यालयको सम्पूर्ण शिक्षक, कर्मचारी साथीहरू सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। हस्, धन्यवाद।